यो बाटो नै हो कि साथीहरू, यो बाटो चाहिँ लास्टै अप्ठ्यारो छ कि साथीहरू। पहिला चाहिँ हामीहरूले तपाईँहरूलाई काम गरेर देखाउनु भन्दा पनि पहिला बाटोको हालत देखाउँछु है साथीहरू। ल है त साथीहरू, हामीहरूले चाहिँ कस्तो गर्नुभएको कस्तो गर्ने भनेको भन्दाखेरि अरे यस्तो यस्तो ढुङ्गा डाँडा परेकोलाई निकाल्ने, अनि त्यहाँदेखि जुन त्यो खाल्टो पर्छ नि त त्यसलाई चाहिँ ट्याक्क अरे यस्तो यस्तो ढुङ्गाले पुरिदिन्छौँ क्या। अब यस्ता ठुल्ठुलो ढुङ्गालाई साइड लगाइदिने, अनि यस्तो यस्तो ढुङ्गाले खाल्टो पुरिदिने क्या। यस्तो यस्तो ढुङ्गालाई छेउछेउमा राखिदिने। त्यहाँ चाहिँ अरूले त्यहाँ पुर्दैछ, हेर्न सक्नुहुन्छ। अलिक है, यो पनि अलि यो खनेर डाक्क खन त, त्यो छोडिदे, त्यो खन्न
गिटी चाहिँ तान्न पऱ्यो है त।
गिटी दान नानी, यो खन है, यो ढिको फाल, यो ढिको त्यो ढिको खन।
3, 2, 1.
नमस्कार सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनी र मेरो प्यारा मित्र साथीहरू, फर्स्ट अफ अल चाहिँ तपाईँहरूलाई मेरो युट्युब च्यानलमा स्वागत छ है। Today on the my topic blog, आजको मेरो ब्लगको टपिक चाहिँ के रहेको छ भने साथीहरू, सो हाम्रो यो गाउँभन्दा मुनतिरको बाटो, यानि कि आफूभन्दा त्यो थोरै उपल्लो बाटो, त्यो कौडा ढिकाको बाटोमा चाहिँ के भन्छ भने ए थला गएको बाटोमा चाहिँ बाटो बिग्रेको कारणले, अब बाटो बिग्रेको कारणले भन्दा पनि गाडी साडी स्कुटर जान्छ, तर कहिलेकाहीँ त्यो बाटो चाहिँ एकदम अप्ठ्यारो छ कि साथीहरू। जस्तै कि हाम्रो यो दुई पाङ्ग्रे साधनलाई चाहिँ एकदमै गाह्रो हुन्छ कि अरूभन्दा त एक्लै चढ्दा त ठिकै हो, कहिलेकाहीँ बिरामीलाई आइमे केटाले ल्याएर हिँड्दाखेरि लास्टै गाह्रो हुन्छ कि। अब मैले त्यो बाटो कतिचोटि हालेँ होइन, तर मलाई थाहा छ नि त त्यो बाटो चलाउँदाखेरि कतिको अप्ठ्यारो छ, मलाई मात्र होइन सबैलाई अप्ठ्यारो हुन्छ होइन, अब दुई पाङ्ग्रे जतिका मान्छेहरूलाई। सो अब त्यही भएर चाहिँ अब गल त भएन, गल भएको भए सजिलो हुन्थ्यो होइन। यी बाउसो लिएर हिँड्दैछु, बाउसोले त्यो टुप्रो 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 ढुङ्गा उक्काउने, साइड लगाउने, अनि जुन त्यो खाल्टा खाल्टा हुन्छ नि त्यसमा माटो हालेर होइन, र त्यो ढुङ्गा जति हटाएर साइड साइडमा लगाउने छ। र आजको भ्लग चाहिँ होइन के कस्तो बन्ने छ हजुरहरूले चाहिँ पुरै साथ दिनु है त। ल है त साथीहरू, हामी अहिले स्कुटर यहाँ राखेर अब चाहिँ हामी अहिले कुन बाटोको लागि भनेको त होइन साथीहरू, फाइनल्ली यो बाटो नै हो कि साथीहरू। यो बाटो चाहिँ लास्टै अप्ठ्यारो छ कि साथीहरू। पहिला चाहिँ हामीहरूले तपाईँहरूलाई काम गरेर देखाउनु भन्दा पनि पहिला बाटोको हालत देखाउँछु है साथीहरू। ल हेर्नुहोस् यहाँ बाटोको हालत, यो क्यामेराले गर्दाखेरि त्यति डिफिकल्टी देखाएको छैन बाटो, तर यो बाटो चाहिँ लास्टै छ। ल हेर्नुहोस् है, म तपाईँहरूलाई यहाँदेखिबाट तलसम्म देखाउँछु बाटो। हेर्नुहोस् है, अब यहाँभन्दा पनि तल तल छ, बस ल्याएर छ तलबाट उ स्टार्ट गरौँ। ल हेर्नुहोस् बाटो, ल हेर्नुहोस् यस्तो अब हामीहरूले अरू यस्तै यस्ता ढुङ्गाहरू पुरै छेउछेउमा राखेर होइन, जस्तै कि अब हामीहरूले अरू यस्तै यस्तै भएको माटो राख्नु सक्यो, तर धेरै नभए यहाँ एक घन्टाको हामीले टाइम लगाइन्छ होला। ल हेर्नुहोस् यहाँ बाटो, आज तलबाट गरौँ न तलबाट, हेर्नुहोस् यहाँ बाटो होइन चाहिँ। सो हामीहरूले पुरै ढुङ्गा हटाउनु सक्यो साथीहरू। ल हेर्नुहोस् है, बाटो, ल हेर्नुहोस् यहाँ बाटो, ल हेर्नुहोस् बाटो, ल हेर्नुहोस् बाटो, ल हेर्नु त बाटो। यस्ता ढुङ्गाहरू चाहिँ पुरै हटाउने छ है साथीहरू। ल हेर्नुहोस्, अलिकति ढुङ्गा फालिदिउँ भने पनि होइन धेरै राहत मिल्छ नि त होइन साथीहरू। अब
यता खौला हालिदिनु ल क्या यता खौला यता कुना।
अका अका त्यस्तो त फाल्दिउँ अका। ल हेर्नुहोस्, हामीहरू चाहिँ तलबाट स्टार्ट गरेर आउँछौँ कि, ल हेर्नुहोस् है, ल हेर्नुहोस् यहाँ। ल है त साथीहरू, अब चाहिँ हामीहरूले यहाँबाट स्टार्ट गर्छौँ है त साथीहरू। अब त्यहाँसम्म त राम्रै छ, अब यहाँबाट स्टार्ट गर्छौँ है त। चाहिँ यसरी साइड साइडमा फालिदिन्छौँ होइन, अनि खाल्टाहरू पुर्छौँ। ल हेर्नुहोस्, अब हामीहरू सुरु गर्छौँ है त काम। ल है त साथीहरू, हामीहरूले चाहिँ कस्तो गर्नुभएको कस्तो गर्ने भनेको भन्दाखेरि अरे यस्तो यस्तो ढुङ्गा डाँडा परेकोलाई निकाल्ने, अनि त्यहाँदेखि जुन त्यो खाल्टो पर्छ नि त त्यसलाई चाहिँ ट्याक्क अरे यस्तो यस्तो ढुङ्गाले पुरिदिन्छौँ क्या। अब यो ढुङ्गा निकाल्छ त म नजिक।
अब यस्ता ठुल्ठुलो ढुङ्गालाई साइड लगाइदिने अनि यस्तो यस्तो ढुङ्गाले खाल्टो पुर्दिने क्या। यस्तो यस्तो ढुङ्गालाई छेउछेउमा राखिदिने। ल है त साथीहरू, अरू यस्तो यस्तो डाँडा परेको ढुङ्गालाई निकाल्ने के। यस्तो डाँडा परेको ढुङ्गा निकाल्यो भने गाडी चाहिँ उताटिने सम्भावना हुन्छ कि साथीहरू। सो म यो निकाल्छु है त। यहाँ आएर देखाएँ यसरी।
पाउसल धान्न पाउसी भात चलो फेरि।
ल हेर्नुहोस् यहाँ कस्तो हुन्छ बाइक हिँड्दाखेरि। ल हेर्नुहोस् है, ल हेर्नुहोस्, यस्तो नझ्याक्कालियोस् भनेर चाहिँ यस्तो यस्तो खाल्टाका ढुङ्गा निकालेर पुर्दिने कि। ट्याक्क यस्तो डाँडा परेको ढुङ्गा निकाल्ने अनि त्यसपछि चाहिँ यसरी खाल्टा खाल्टा पुर्दिने। यस्तो गर्दा पनि धेरै राहत मिल्छ कि साथीहरू। ल हेर्नुहोस्, यति हालेर ढुङ्गा। ल हेर्नुहोस् साथी, अघिको भन्दा चाहिँ हल्का हल्का प्लेन देखिरहेको छ, सम्म देखिरहेको छु। सो अब हामीहरूले चाहिँ यस्ता ठुल्ठुलो ढुङ्गा चाहिँ होइन निकाल्न मन लाग्थ्यो, तर हामीसँग साधन नभएको कारणले निकाल्न पाइनँ। अब गल र घन भएको भए सायद हामीले यस्ता यस्ता ढुङ्गा निकाल्नुहुन्थ्यो, तर हामीसँग के छ केवल ए बाउसो, this is a spade, बाउसो मात्रै छ होइन। सो अब हामीहरूले बाउसोले निकाल्ने जति अरू ढुङ्गाहरू चाहिँ निकाल्छ होइन। अब तिनी ठुल्ठुलो ढुङ्गा चाहिँ पछि निकाल्न पर्ला होइन। अब पछि पछि घन र गल भयो भने निकाल्नु पर्ला। अहिले चाहिँ यहाँबाट निस्केका ढुङ्गा यी यसरी साइड लगाइदिएको छौँ, हेर्न सक्नुहुन्छ। यसरी छेउछेउमा साइड लगाइदिएका छौँ, यी हेर्न सक्नुहुन्छ, यसरी छेउछेउमा साइड लगाइदिएका छौँ। सो अब यस्ता डाँडा काँडा भएका ढुङ्गाहरू निकाल्ने होइन। ओ उहाँसम्म मात्रै हो साथीहरू, त्यसपछि त राम्रै छ बाटो। फाइनल्ली साथीहरू हामीहरूले यत्रो ठुलो ढुङ्गा निकाल्यौँ होइन। सो अब यो ढुङ्गा निकालेको थाहा खाल्टो परेको थाहा चाहिँ गिटीसिटी हालिदिन्छौँ। ल समेत केटा।
खेता खसाल्नु लस्नु फेरि। भ।
ल साथीहरू, अब चाहिँ यहाँ चाहिँ यस्तो यस्तो ढुङ्गा हालिदिन्छौँ है त। साथीहरू त्यो ढुङ्गा निकालेर त्यहाँ चाहिँ अरूले त्यहाँ पुर्दैछ, हेर्न सक्नुहुन्छ। अलिकसम्म है, यो पनि अलि यो खनेर डाक्क खन त, त्यो छोडिदे, यो खन्न
गिटी चाहिँ तान्न पऱ्यो रे त।
गिटी दान नानी, यो खन है, यो ढिको फाल, यो ढिको, त्यो ढिको खन।
ढुङ्ग्रो छ, यसलाई निकाल्नुपर्छ। फाइनल्ली साथीहरू अब हामीले यहाँको काम सक्नलाई सक्यो होइन। सो फाइनल्ली अब यहाँको काम सकिसकेपछि अरुणले चाहिँ स्कुटी ल्याएर हाल्नेछ होइन, कतिको कम्फर्टेबल हुन्छ भनेर सोच्न सक्नुहुनेछ है त। ल ट्याक्क अब हामीहरूले यहाँ खाल्टो पर्छ है त। यिनी होइन, यहाँ बाटो आउनु लाएर, यहाँ बाटो आउनु लाएर। ठिकै छ दाइ,
बाटो यति राम्रो गरेर रिसप्दी अलि राम्रो चलाम राम्रो।
ल जानु जानु। ल ल ए हो कै पछाडिको। ल जा स्कुटी ल्याएर त, जा जा जा।
जा गराइयो जा।
ड्राइभर राखेर के नि स्किम भएनलाई। ल ल साथीहरू अब हामीहरू एकचोटि स्कुटी ल्याएर प्रयोग गर्छौँ है त। ल होइन साथीहरू हामीहरू यहाँ सामान्य क्रममा चाहिँ कुनाको ढुङ्गा, यो ढुङ्गो, त्यहाँको ढुङ्गा, उताको ढुङ्गा आयो हेर्न सक्नुहुनेछ। त्यो सब पहिलाको भन्दा त अलिकति सम्म त सम्म भएको छ है साथीहरू। हेर्नुहोस् है, हेर्नुहोस् है, अलिकति सम्म त भएको छ है। हेर्नुहोस् है, ए यहाँ हामीले खनेर यस्तो भएको, पछि गाडीहरू हिँड्यो भने लिकहरू बस्छ। ल हेर्न सक्नुहुनेछ उताबाट हाम्रो अरुण सरले चाहिँ स्कुटी हालेको छ, हेर्न सक्नुहुनेछ। आरामले आरामले एकचोटि हामीले पनि स्कुटर हालिदियौँ होइन साथीहरू, कस्तो हुन्छ होइन। आरामले हाल केटा, आरामले। केटाले कुदाएको। ल त्यहाँडै फर्काइ, त्यहाँडै फर्काएर आइज ल। ल हेर्न सक्नुहुनेछ केटाले फर्काएर आउँदैछ। आरामले आइज, आरामले। ठिक भएछ,
खोला खोला भएछन् का,
ठिक छ। ल
अलि खोलो खोलो भएछन् क्या।
खोलो खोलो होछन्। ल है त साथीहरू अहिले चाहिँ हामीहरूले त्यो बाटाको काम सकेर सो फाइनली अहिले चाहिँ चिसाखोला धारा चाहिँ ट्याक्क लाएर हात खुट्टा धुन आउँदैछौँ।
उता धारो बन्द गरिदियो त के।
ल साथीहरू अब चाहिँ हामीहरू हात खुट्टा धुन्छौँ है त। ल है त साथीहरू हामीहरू चाहिँ अब ड्याङ्ग लाएर हात खुट्टा धुँदैछौँ। ल है त साथीहरू आजको भ्लग यही थियो होइन। अब यस्तो के साथीहरू हामीले त्यहाँ स्कुटी ल्याएर हिँड्दाखेरि होइन लास्टै अप्ठ्यारो लाएर होइन, अब हामी मात्रै अब यो जस्तो यो र म चढ्दा त के भएन होइन, आइमे केटरी ल्याएर हिँड्दा कहिलेकाहीँ बिरामी ल्याएर हिँड्दा बुढापाका ल्याएर हिँड्दाखेरि लास्टै अप्ठ्यारो हुने के। अनि त्यही भएर चाहिँ त्यो डाँडा काँडाका त्यो ढुङ्गाहरू फालिदिएको। अब हामीहरू त्यति खासै त उ त होइनौँ के अरे होइन, समस्या त होइन, त्यही पनि हामीले देखेका हामीलाई अप्ठ्यारो लागेको हामीलाई त्यो दुःख लागेको कुराहरू चाहिँ गरेको मात्रै हो होइन। अब त्यही हो, अब आफ्नो गाउँठाउँको बाटो त्यस्तो हुँदाखेरि होइन कति मान्छेहरू बाहिरबाट आउँछन् होइन, अनि त्यही भएर कस्तो अप्ठ्यारो भन्नुभन्दा पनि अलिकति ढुङ्गाहरू फाल्टेर डाँडाकाँडा देखिएका त्यसलाई भत्काएर त्यसलाई मेटेर अलिकति सम्म बनाउन खोजेको मात्रै हो होइन। सो त्यही हो, अब त्यति समस्या त होइन खासै। अब हामीलाई यो ओडाले, अब यो ओडा कार्यालयले गर्ने काम हो, तर तिनीहरूको त अब कहिले कहिले भरै छैन होइन। त्यही भएर चाहिँ हामीहरूले त्यस्तोको प्रतीक्षामा बस्नुभन्दा त्यस्तोको उसमा बस्नु भन्दाखेरि हामीहरूले हाम्रै पर्सनल कामहरू चाहिँ गरेको मात्रै हो होइन। सो त्यही हो, अब आफ्नो गाउँठाउँको बाटो चाहिँ सकेसम्म राम्रो गर्नुपर्छ, राम्रो गर्नुपर्छ होइन। त्यही हो, अब आजको ब्लग मन परेमा लाइक कमेन्ट सेयर गरिदिनु होला। त्यो बच्चा लिएर जाए त्यो लाइक कमेन्ट सेयर गरिदिनु होला। अनि तपाईँहरू चाहिँ मेरो त्यो बच्चा लिएर जाए त्यहाँ राख्ने होइन, लान्छन् फेरि। आजको ब्लग मन परेमा लाइक कमेन्ट सेयर गरिदिनु होला। अनि तपाईँहरू चाहिँ मेरो च्यानलमा नयाँ मान्छे हुनुहुन्छ भने छेउमा रहेको बेल आइकनलाई थिचेर अल नोटिफिकेसन गरेर मलाई सब्सक्राइब गरिदिनु होला। र म यति नै भन्दै आजको ब्लगबाट बिताउँदै फेरि आउने आगामी दिनको ब्लगमा भेट्नेछु भन्दै म बिताउन चाहन्छु। Okay, love you everyone, bye bye.